नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् है। साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। र हाम्रो कहाँसम्म पढाइ भइसकेको थियो त्यो पनि भन्नुहोस्। कहाँसम्म भइसकेको छ त? श्री ५ त्रिभुवन वीर विक्रम शाहको बारेमा भइसकेको छ। श्री ५ त्रिभुवन पछि श्री ५ त्रिभुवनको निधन कहाँ भयो त साथीहरू कमेन्ट गर्नुहोस् त। भेरी गुड। 10 सदस्यीय मन्त्रीमण्डलको पनि कुरा भइसकेको छ। ल, त्यसो भए पहिलो शिक्षा मन्त्री को नेपालको? नेपालको पहिलो शिक्षा मन्त्री को? शिक्षा मन्त्रीको ठाउँमा तपाईँ रक्षा मन्त्रीको एन्सर दिँदै हुनुहुन्छ। शिक्षा मन्त्री नृपजङ राणा होइन र? पहिलो अर्थमन्त्रीको स्वर्ण शमशेर, पहिलो चाहिँ उद्योग तथा वाणिज्य मन्त्रीको गणेश मान सिंह। खोइ त पढाएको कुराहरू, खोइ त रिभिजन। त्यो पढाएको कुराहरू मात्रै सुन्ने, कपीमा नोट राख्ने, रिभिजन नगरेपछि त कहिले पनि हुँदैन साथीहरू। र तपाईँहरूलाई मैले के जानकारी गराएँ, नासु र खरिदारको साथीहरू, नासु र हाम्रो खरिदारको साथीहरू, नासु र खरिदारको साथीहरूलाई के एउटा नोटिस मैले जानकारी गराएँ त, भोलिदेखि तपाईँहरूको जीके सेपरेट हुन्छ है। न्यू क्लास ओरिएन्टेसन पनि बुझ्दा हुन्छ, जीके सेपरेट हुन्छ। कति बजेदेखि त? 6 बजेदेखि, 6 PM देखि, इभिनिङमा 6 PM देखि है, 6 PM देखि, 6 PM देखि। नासु र खरिदारको साथीहरूको भोलिदेखि जीके सुरुदेखि एकदम जिरो लेभलदेखि नेपालको भूगोल या त विश्वको भूगोल कुनै एउटा टपिकदेखि हाम्रो सुरुदेखि डिटेलमा हुन्छ। लगभग यो तपाईँहरूको 6 महिनासम्म हुन्छ। आज चाहिँ हाम्रो इतिहास अन्त्य अन्त्यमा छ, त्यही भएर हामी सेड्युल पनि मिलाइरहेछौँ। र नेपाल टेलिकमको छुट्टै हुन्छ, फेरि नेपाल टेलिकमको हुँदैन, फेरि त्यस्तो नभन्नुहोस्। नेपाल टेलिकमको छुट्टै, नायब सुब्बा खरिदारको छुट्टै। कमन टपिकहरू सँगै राखेर पनि पढाउँदा हुन्छ, तर होइन, हामीहरू सेपरेट गरेर पढाउँछ। जस्तै संस्थानमा थोरै डिटेलमा पढ्नुपर्छ र नायब सुब्बा खरिदारलाई डिटेलमा पढ्नुपर्छ। ल, अब तपाईँहरूको समय धेरै वेस्ट नगरिकन अब विषयवस्तुमा गए, यही जानकारी गराउनु पर्ने थियो साथीहरू। विषयवस्तुमा जानुपर्दा तपाईँहरू रिभिजन पनि एकदम गर्नुहोला। हामीहरू 2007 सम्म प्रजातन्त्रसम्म पढिसकेका छौँ। श्री ५ त्रिभुवन वीर विक्रम शाहको बारेमा पनि पढिसकेका छौँ। आज हामीहरू कसको बारेमा पढ्नेछौँ त? श्री ५ महेन्द्र वीर विक्रम शाह। अनि त्यसै गरी महेन्द्र मात्र होइन, वीरेन्द्र, वीरेन्द्र पछि पहिलो जनमत सङ्ग्रह, पहिलो जनमत सङ्ग्रह पछि अनि त्यसै गरी पहिलो जनआन्दोलनको बारेमा 2007 साल पछिको इतिहास यता राजनीतिक इतिहास हो क्या साथीहरू। ल लेख्नु, श्री ५ महेन्द्र वीर विक्रम शाहको बारेमा भन्नुपर्दा नयाँ आउने साथीहरूलाई हल्का चाहिँ गाह्रो हुन सक्छ, तर पछि चाहिँ तपाईँहरूको रिभिजन हुन्छ, टेन्सन नलिनु होला। श्री ५ महेन्द्र वीर विक्रम शाह, श्री ५ महेन्द्र वीर विक्रम शाह, श्री ५ महेन्द्र वीर विक्रम शाहको बारेमा भन्नुपर्दा साथीहरू के थाहा हुनु पर्यो त? नेपालको पहिलो आम निर्वाचन, पहिलो आम निर्वाचन, आम निर्वाचन कसको पालामा भएको हो त? निर्वाचन, पहिलो आम निर्वाचन कहिले त साथीहरू? पहिलो आम निर्वाचन 2015 मा, विक्रमसम्म 2015 मा। पहिलो आम निर्वाचन कसको पालामा त? महेन्द्र वीर विक्रम शाहको पालामा। त्यसरी श्रीपाल महेन्द्रको बारेमा भन्नुपर्दा नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान कति त? 2015 जारी, 2015 जारी पनि भयो, लागू पनि भयो, लागू। त्यसैगरी अर्को दुईवटा संविधान उहाँको पालामा नेपालको संविधान, नेपालको संविधान 2019 लागू। त्यसैगरी युएनओलाई सदस्यता, युएनओलाई सदस्यता दिलाउने राजा, युएनओमा नेपाललाई सदस्यता दिलाउने राजा। पहिले यो नोट गर्नुहोस् है साथीहरू, यो पोइन्ट नोट गर्नुहोस्, नभए पछि चाहिँ म स्टोरी जस्तो भनिदिन्छु, फेरि पोइन्ट तपाईँहरूसँग भएन भने कसरी पढ्ने त्यो चाहिँ कुराहरू गाह्रो हुन सक्छ। पहिले नोट गर्नुहोस् अनि त्यसपछि म एक्सप्लेन गर्छु है। एउटै काम दुईटैचोटि के भन्छ, दुईटै काम एकैपटक गर्दा बुझ्न चाहिँ गाह्रो हुन सक्छ, त्यही भएर पहिले म नोट लेखाएँ अनि त्यसपछि एउटा एउटा पोइन्ट एक्सप्लेन गर्छु। युएनओमा नेपाललाई सदस्यता दिलाउने राजा। त्यसै गरी पञ्चायती व्यवस्था, त्योभन्दा पनि अगाडि प्रतिनिधि सभा विघटन गर्ने राजा, पहिलो प्रतिनिधि सभा पहिलो प्रतिनिधि सभा विघटन गर्ने राजा, पहिलो प्रतिनिधि सभा विघटन गर्ने राजा कहिले त? तपाईँहरू सबैलाई थाहा होला, 2017 साल पौषको महिना 1 गते, पौषको 1 गते। पञ्चायती व्यवस्था लागू, पञ्चायती व्यवस्था लागू, पञ्चायती व्यवस्था लागू कहिले गर्यो त साथीहरू? 2017 साल पौष 22 गते, 22 गते। नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गर्ने, नेपाललाई 14 अञ्चल 75 जिल्लामा, 75 जिल्लामा विभाजन गर्ने। नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गर्ने। त्यति मात्रै होइन, नेपालको भौगोलिक विभाजन पनि भएको थियो। यो कुन मिति हो त साथीहरू? तपाईँहरू सबैलाई थाहा होला, 2018 साल 1 को महिना 1 गते, वैशाख 1 गते। यतिखेर नेपालको भौगोलिक विभाजन पनि भएको थियो। हिमाल पहाड तराई कोही छैन पराई भनेर स्लोगन पनि आएको थियो। हिमाल पहाड तराई, हिमाल पहाड तराई कोही छैन पराई भनेर स्लोगन पनि आएको थियो। त्यतिखेर हिमालमा कतिवटा जिल्ला राखेको थियो त? हिमालमा 16वटा जिल्ला, पहाडमा 39वटा जिल्ला, त्यसै गरी तराईमा 20वटा जिल्लाहरू यसरी राखेको थियो। जम्मा 75 जिल्लामा नेपाल विभाजित थियो, 14 अञ्चल 75 जिल्लामा। ल अझै भन्नुपर्दा पुस्तक उसकै लागि, उसैका लागि र फेरि उसैका लागि नामक पुस्तकका लेखक को हुन् त? यही महेन्द्र। उसैका लागि, उसैका लागि र अर्को के त? फेरि उसैका लागि, फेरि उसैका लागि, फेरि उसैका लागि पुस्तकका लेखक, पुस्तकका लेखक। त्यसै गरी आधुनिक परराष्ट्र नीतिको पिता भनेर कसलाई चिनिन्छन् त? आधुनिक परराष्ट्र नीतिका पिता, आधुनिक परराष्ट्र नीतिका पिता। ल साथीहरू यति पोइन्ट नोट गर्नुहोस्। नोट गरिसकेपछि यस लेख्नु होला अनि त्यसपछि म एक्सप्लेन गर्छु। यति पोइन्ट चाहिँ नोट गर्नुहोस्। 5 to 6 meeting भएन र जुम मिटिङ भएको थियो होला, किन नहुनु साथीहरू? रिडिङ मेटेरियल्समा नोट होला, रिडिङ मेटेरियल्समा जीके मेटेरियल्स होला, त्यहाँ चाहिँ अरू अरू सरको नोटहरू होला, त्यहाँ चाहिँ हेर्नु होला। ल अब चाहिँ यहाँ विषयवस्तुमा ध्यान दिनुहोस्। अहिले चाहिँ पढाइमा फोकस गर्नुहोस्। मेरो काम चाहिँ तपाईँहरूलाई पढाउने हो र टेक्निकल रिलेटेड कुराहरू 116 मा सोध्नु होला र त्यहाँ चाहिँ हाम्रो 5 देखि 6 आज क्लास भयो कि भएन म एकचोटि तपाईँहरूलाई त्यो पनि कन्फर्म गरिदिन्छु र म पनि त्यो कन्फर्म हुन्छु, भएन भने भोलिदेखि हुन्छ, यति चाहिँ ग्यारेन्टी लिन्छु है। ल, अब श्री ५ महेन्द्र वीर विक्रम शाहको बारेमा भन्नुपर्दा साथीहरू के के कुराहरू छ त? अब यसको बारेमा पनि इतिहास एकदम इन्ट्रेस्टिङ छ, एकदम रोचक छ। श्री ५ त्रिभुवन वीर विक्रम शाहको निधन भयो। कहिले भयो त? 2011 साल फागुन 30 गते स्विजरल्यान्डको ज्युरिच केन्टन हस्पिटलमा। अब त्रिभुवनको निधन भइसकेपछि राजा हुने पालो कसको त? त्रिभुवनको जेठो छोरा श्री ५ महेन्द्र वीर विक्रम शाह। र तपाईहरूलाई थाहा होला जब नेपालमा प्रजातन्त्र आएको थियो त्यतिखेर प्रजातन्त्रको मेन उद्देश्य नै के थियो त? त्यहाँ चाहिँ जब दिल्ली सम्झौता भएको थियो तपाईहरूलाई थाहा होला 2007 फागुन 1 गते दिल्ली सम्झौता हुँदा दिल्ली सम्झौताको मेन बुँदाहरूमा एउटा बुँदा के थियो त? 2 वर्षभित्र नेपालमा विधानसभाको चुनाव गराउने र त्यही विधानसभाको चुनाव गरिसकेपछि संविधान ल्याउने, संविधान ल्याइसकेपछि के गर्ने त? त्यही अनुसार देश चलाउने हो। त्यो विधानसभाको चुनाव 2 वर्षभित्र गराउने मुख्य प्रावधान थियो दिल्ली सम्झौताको। तर भयो त साथीहरू? भएन। श्री ५ त्रिभुवनले, त्रिभुवनको कुरा मैले हल्का इन्टरलिङ्क गरेँ। श्री ५ त्रिभुवनले नेपाल अधिराज्यको अन्तरिम संविधान भनेर 2007 चाहिँ जनताहरूलाई दिए। जबसम्म मेन संविधान आउँदैन त्यति बेला काम चलाउ संविधान लिनुहोस्, यो काम चलाउ, जब मेन आउँछ अनि त्यसपछि यसलाई हटाउने, मेनलाई मान्ने। 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, 4 वर्ष बित्यो, हेर्दा हेर्दै त्रिभुवनको निधन भयो। त्रिभुवनको निधन भइसकेपछि अब त्यो विधानसभाको चुनाव हुन पाएन। अब विधानसभाको चुनाव हुन नपाएपछि त्यतिखेर राणा र कङ्ग्रेसहरूको पनि यो के भन्छ बीचमा मनमुटाव, बीचमा यिनीहरू फुट्दै गए। त्यसपछि श्री ५ महेन्द्र वीर विक्रम शाह हल्का बोल्ड किसिमको राजा थियो, नेपाललाई आत्मनिर्भर बनाउने किसिमको राजा। त्यति मात्रै होइन, श्री ५ वीरेन्द्र महेन्द्रको बारेमा भन्नुपर्दा एकदम योग्य पनि थियो है साथीहरू, डिजर्भिङ क्यान्डिडेट पनि थियो। जब महेन्द्र राज्य गद्दीमा आए, it means राजा भयो, सर्वप्रथम उहाँले एकदम इम्पोर्टेन्ट काम के गरे त? नेपाललाई युएनओ को मेम्बरसिप दिलाए। नेपाललाई युएनओ को मेम्बरसिप, नेपाल 2012 तिर युएनओ को सदस्य भयो, सनमा भन्नुपर्दा 2055 डिसेम्बर 14 मा नेपाल युएनओ को मेम्बरसिप दिलाउनुको सबैभन्दा ठुलो हात कसको छ त? महेन्द्र वीर विक्रम शाह। त्यतिखेर महेन्द्र वीर विक्रम शाहले सुगौली सन्धिलाई आधार मान्दै नेपाल पनि एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश हो, नेपाललाई हेप्न पाइँदैन। हामीसँग बेलायतसँग द्विपक्षीय युद्ध भयो, जसमा बेलायत सरकारले नै के भनेको थियो त? नेपाल एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको मान्यता हामीलाई बेलायत सरकारले नै दिएको। त्यही भएर नेपालमा न त भारतको हस्तक्षेप छ न त चीनको, नेपाललाई युएनओको मेम्बरसिप दिनुपर्छ भनेर मेम्बरसिप दिलायो। त्यतिखेर मेम्बरसिप पाइसकेपछि युएनओको महासभामा पनि पार्टिसिपेट भएको थियो। त्यतिखेर राजा महेन्द्रलाई स्वागत गर्नको लागि इभेन्ट प्रेसिडेन्ट, त्यहाँको सभापति र अरू अरू पनि उच्च उच्च पदका पदाधिकारीहरू उठेर सम्मान गरेका थिए है। त्यस्तो छवि नेपालले बनाएको थियो। र क्विन भिक्टोरियासँग महेन्द्रको डाइरेक्ट कन्ट्याक्ट थियो। क्विन भिक्टोरिया जसको भर्खरै निधन भयो, नेपाल चाहिँ कति पटक आउनुभएको थियो त? 2 पटक, एउटा चाहिँ महेन्द्रको पालामा, अर्को चाहिँ वीरेन्द्रको पालामा, तपाईहरूलाई थाहा होला हो। त्यसपछि चाहिँ अब चाहिँ भन्नुपर्दा नेपाललाई युएनओको सदस्यता दिलाउने राजा को हुन् त? महेन्द्र। त्यतिखेर तत्कालीन प्रधानमन्त्री को थियो त? टङ्क प्रसाद आचार्य। त्यसको बारेमा हामीहरू अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पढिसकेका छौँ। त्यसपछि श्री ५ महेन्द्रले के गरे त? ल ठिक छ, अब चाहिँ म एउटा संविधान दिँदैछु, त्यही संविधानमा टेकेर आम निर्वाचन गर्ने, अब चाहिँ जनताहरूद्वारा छानिएको प्रतिनिधिहरू मात्रै प्रतिनिधि सभामा बस्न पाउने, अब चाहिँ राजाले मनोनित गरेर राजाले ल्याएर हुँदैन। त्यसपछि के ल्यायो त? नेपाल अधिराज्यको संविधान 2015 लागू गर्यो। यही संविधानमा टेकेर नेपालको पहिलो आम निर्वाचन भएको थियो साथीहरू 2015 सालमा। कतिवटा सिटको लागि त? सिट भन्नुपर्दा 109 सिटको लागि, 109 सिटको लागि, जसमा विजय कुन पार्टीको भयो ल भन्नुहोस् त? बहुमत हासिल गर्ने पार्टी कुन थियो त? बहुमत हासिल गर्ने, एकदम एकल सरकार बनाउने कुन पार्टी भयो त? Congress party. Congress party 109 पार्टीमा, सरी 109 सिटमा कङ्ग्रेसको जित कतिमा भएको थियो त? कङ्ग्रेस पार्टीको जित 74 सिटमा भएको थियो, 74 सिटमा, 74 सिटमा, 74 सिटमा।
र त्यतिखेर महिला संसदको रूपमा एकजना मात्रै महिला उठ्नु भएको थियो, तपाईहरूलाई थाहा होला, द्वारिका देवी ठकुरानी डडेलधुराबाट हो। उहाँ चाहिँ एकजना मात्रै महिला संसद, त्यसको बारेमा पनि नेपालको पहिलो महिला संसद भन्यो भने त्यही द्वारिका देवी ठकुरानी। अब तपाईँहरू आफै विचार गर्नुहोस्, 74 सिट मेजोरिटीबाट जितिसकेपछि अब कसको सरकार बन्ने त? 109वटा सिटमा 74 सिट जोसँग छ त्यसकै सरकार बन्ने हो कि होइन? हो। त्यसपछि 11 सदस्यीय मन्त्रीमण्डल बन्यो। त्यसपछि त्यहाँ सबैभन्दा पहिलो प्रधानमन्त्री, जननिर्वाचित पहिलो प्रधानमन्त्री भन्नुपर्दा विश्वेश्वर प्रसाद कोइराला भयो। पहिलो जननिर्वाचित प्रधानमन्त्री, पहिलो जननिर्वाचित first elected prime minister of Nepal पनि भनिन्छ, जननिर्वाचित, पहिलो जननिर्वाचित प्रधानमन्त्री भन्नुपर्दा को त साथीहरू? BP Koirala, BP Koirala, Koirala, BP Koirala. तपाईँहरू आफै विचार गर्नुहोस्, विश्वेश्वर प्रसाद कोइराला भनेको प्रजातन्त्रमा पनि लिड गर्ने व्यक्ति, अनि त्यसपछि कङ्ग्रेस पार्टीको अध्यक्ष पनि थियो। अब कङ्ग्रेस पार्टीको जित भइसकेपछि, मेजोरिटीमा जितिसकेपछि कसको सरकार बन्छ? कङ्ग्रेसको सरकार। कङ्ग्रेसको सरकार बन्यो। अब 11 सदस्यीय मन्त्रीमण्डलको बारेमा फेरि याद गर्नु पर्दैन, हामीलाई के याद गर्नु पर्यो त? पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन पुगे त? विश्वेश्वर प्रसाद कोइराला। It means नेपोटिजमबाट होइन, डाइरेक्ट लडेर। योभन्दा अगाडिको प्रधानमन्त्री राजाको अनुयायीमा या त डाइरेक्ट परम्परा अनुसार जाति के भन्छ परिवारवादमा आधारित प्रधानमन्त्री हुन्थे, हो कि होइन? राणाको छोरा नै प्रधानमन्त्री, राणाको छोरा नै प्रधानमन्त्री। फर्स्ट इलेक्टेड, it means पहिलो जननिर्वाचित प्रधानमन्त्री भन्यो भने को त साथीहरू? विश्वेश्वर प्रसाद कोइराला। यहाँ तपाईँहरूले के बुझ्नु पर्यो त? अब मैले एउटा कुरा तपाईँहरूलाई एकदम संक्षिप्तमा भन्छु, ध्यान दिएर सुन्नुहोस्। नेपालको पहिलो प्रधानमन्त्री भन्यो भने भीमसेन थापा, राणा शासनको पहिलो प्रधानमन्त्री भन्यो भने जङ्गबहादुर राणा, प्रजातन्त्र पछिको पहिलो प्रधानमन्त्री भन्यो भने मोहन शमशेर, तर पहिलो जननिर्वाचित प्रधानमन्त्री भन्यो भने विश्वेश्वर प्रसाद कोइराला। It means उहाँले चुनाव लडेर जनताहरूसँग भोट लिएर जितेर अनि प्रधानमन्त्री भए। योभन्दा अगाडि चुनाव भएको थिएन। नेपालमा पहिलो आम निर्वाचन चुनाव यही मितिमा भएको थियो 2015मा। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? आज नयाँ आउने साथीहरूलाई त गाह्रो होला, तर पुरानो साथीहरूले पक्कै पनि बुझ्नुभयो होला। पहिलो प्रधानमन्त्री भीमसेन थापा, राणाहरूको पहिलो प्रधानमन्त्री जङ्गबहादुर। लोकसेवाले कसरी क्वेसन सोध्छ, क्वेसन ध्यानपूर्वक पढ्नु होला अनि मात्रै एन्सर दिनु होला। पहिलो चाहिँ प्रजातन्त्र पछिको पहिलो प्रधानमन्त्री मोहन शमशेर, हिजो पढिसक्नु भएको छ। तर जननिर्वाचित पहिलो प्रधानमन्त्री भन्यो भने विश्वेश्वर प्रसाद कोइराला। आम निर्वाचन भन्छ साथीहरू, एउटै होइन, अब त्यस्तै कुरा हो। भन्नुभयो भने पहिलो जननिर्वाचित प्रधानमन्त्री या त आम निर्वाचनबाट, जननिर्वाचित भनेको जनताहरूबाट निर्वाचन भएर छानिएर आएको, जन भनेको जनता के। आम निर्वाचन, सामान्य निर्वाचन कहिले भएको थियो त? 2015मा 109वटा सिटको लागि, जसमा 74 सिटमा कङ्ग्रेसको विजय भयो, कङ्ग्रेसको सरकार बन्यो। कङ्ग्रेसको सरकार बनिसकेपछि कसलाई प्रधानमन्त्री बनायो त? विश्वेश्वर प्रसाद कोइरालालाई। सर साउन्ड काटिएर आएको छ हो र साथीहरू? साउन्ड काटिएर आएको छ त? क्लियर छ क्या साथीहरू? डिस्टर्ब नगर्नुहोस्, डिस्टर्ब गर्नुभयो भने तपाईँहरू पनि बुझ्न पाउनुहुन्न, मैले बुझाउन पनि पाउँदिनँ है। यस्तो राम्ररी डिटेलमा म विस्तृत तरिकाले हरेक एउटा एउटा कुरालाई जोड्दै इतिहास बुझाउँदैछु। इतिहास बुझाउनु भनेको सामान्य कुरा होइन साथीहरू, एकदम कम्प्लिकेटेड कुरा हो, किनभने नेपालको इतिहास नै आफैमा कम्प्लिकेटेड छ धेरै, बुझ्नुभयो नि? ल अब यहाँ हेर्नुहोस्, पहिलो प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला भयो, प्रतिनिधि सभाको गठन भयो, प्रतिनिधि सभाको गठन भयो, 11 सदस्यीय मन्त्रीमण्डलको पनि के भयो त? गठन भयो। अब गठन भइसकेपछि यिनीहरू के गर्न थाले त? राजाहरूको हातबाट अधिकार छिनेर अब हामीहरूले शासन गर्नुपर्ने। It means नेपालको आन्तरिक कुराहरू सबै बाहिर लिक हुन थालिसकेको थियो। त्यसपछि श्री ५ महेन्द्रले के रियलाइज गरे त? 104 वर्ष राणाहरूले शासन गरे, बल्ल तल्ल मेरो बुवाले ज्यान जोखिम गरेर राणाहरूबाट शासन राजामा, it means जनतामा ल्याए। अब हामी राजाहरू शासन गर्नुपर्ने, फेरि यो मन्त्रीमण्डलले प्रतिनिधि सभाले के भन्दैछन् त हामीहरू शासन पो गर्ने। र त्यतिखेर तपाईहरुलाई थाहा छैन होला, यो सरकार भनेको विशेष गरी भारतको अन्डरमा थियो, कंग्रेस सरकार, भारतको बढी हस्तक्षेप चलिरहेको थियो। र नेपाल त्यतिखेर श्री ५ महेन्द्र भारतको एकदम कट्टर विरोधी, कट्टर विरोधी भन्नुपर्दा भारतसँग दुश्मनी थिएन, भारतले धेरै नेपालको मामलामा हस्तक्षेप गर्थ्यो जुन चाहिँ महेन्द्रलाई मन पर्दैन थियो। नेपाललाई आत्मनिर्भर बनाउने प्रयास एउटा श्री ५ महेन्द्रले नै मात्रै सोचेको थियो है, नेपाललाई इन्डिपेन्डेन्ट, कसैको पनि हस्तक्षेप नहोस्। तपाईहरु एउटा इतिहासमा स्टोरी पनि सुन्नु भएको छ होला, जब भारतको प्रधानमन्त्री इन्दिरा गान्धी थिइन्, उहाँले श्री ५ महेन्द्र समक्ष के प्रस्ताव राखे त, नेपाल एउटा सानो देश हो, किन सेपरेटली बस्छौ, नेपाललाई भारतमा मर्ज गर, नेपाललाई भारतमा मर्ज गर। श्री ५ महेन्द्रले पनि के भने त, ल ठिक छ, I'm ready, मर्ज गर्छौँ, तर नेपाल र भारत मर्ज गरेर जुन नयाँ देश बन्छ नि त्यसको नाम के हुनु पर्यो त, नेपाल हुनु पर्यो, र त्यसको राजा को हुनु पर्यो त, श्री ५ महेन्द्र वीर विक्रम शाह नै हुनु पर्यो। It means यसरी इन्डाइरेक्टली भारतलाई नै नेपालमा मर्ज गर्ने कुरा त्यस्तोसम्म गरे है। त्यति साहस थियो, त्यति आँट थियो श्री ५ महेन्द्रलाई। त्यही भएर इन्डियन गभर्मेन्टले श्री ५ महेन्द्रलाई मन पराउँदैन थियो, यो प्रतिनिधि सभालाई उचालिरहन्थ्यो, सबै पावर तिमीहरू आफ्नो हातमा ल्याऊ, त्यसपछि त नेपालको नदीहरू कब्जा गर्न पाइन्छ, इन्डियाको त्यो षड्यन्त्र थियो। त्यसपछि श्री ५ महेन्द्रले के गरे त, यो प्रतिनिधि सभाले नेपालको शान्ति भङ्ग भयो, वैदेशिक हस्तक्षेप धेरै बढ्यो, नेपालको आन्तरिक कुराहरू बाहिर लिक हुन थाल्यो, हुन पनि भएको थियो है। त्यसपछि यो प्रतिनिधि सभालाई विघटन गरिदिए। विघटन गरिसकेपछि विश्वेश्वर प्रसाद कोइराला लगायत अरू ठुला ठुला नेताहरूलाई जेल हालिदिए। जेल हालिसकेपछि यही प्रतिनिधि सभाको विघटनलाई नेपालको इतिहासमा कालो दिन भनिन्छ। प्रजातन्त्र खोसियो। प्रजातन्त्र के गर्यो त, खोसियो। कहिले त साथीहरू, 2017 साल पौष 1 गते। यो मितिलाई के भनिन्छ त, नेपालको कालो दिन। अर्को कालो दिन तपाईहरुलाई थाहा होला, दरबार हत्याकाण्ड, कालो दिन, कालो दिन। प्रतिनिधि सभा विघटन गरिदियो, जनताहरूबाट लडेर जितेर भर्खरै भर्खर नेताहरू बनेका थिए, it means प्रतिनिधि सभा गठन गरेका थिए। श्री ५ महेन्द्रले प्रतिनिधि सभाको कारणले नेपालको आन्तरिक कुराहरू बाहिर लिक हुन थाल्यो, वैदेशिक हस्तक्षेप धेरै बढ्न थाल्यो, नेपालको शान्ति भङ्ग भयो। यस्ता आरोपहरू लगाएर यिनीहरूलाई जेल हालिदियो। जेल हालिसकेपछि प्रजातन्त्र खोसे, खोसिसकेपछि यिनीहरूलाई जेल हाले। जेल हालिसकेपछि प्रतिनिधि सभा विघटन, चाहिँदैन प्रतिनिधि सभा, आवश्यक छैन भनेर विघटन गरिदिए। कहिले त 2017 साल पौष 1 गते, जसलाई नेपालको इतिहासमा के भनिन्छ त, कालो दिन। अब प्रतिनिधि सभा विघटन गरिसकेपछि साथीहरू पञ्चायती व्यवस्था ल्याए। पञ्चायती व्यवस्था भनेको सामान्य तरिकाले भन्नुपर्दा राजाको शासन। अब फेरि राजाको शासन हुनु पर्यो, it means सबै मान्छेहरू राजाको हुनु पर्यो। पञ्चायती व्यवस्था भनेकै राजाको प्रतिनिधिहरू पावरमा, प्रधानमन्त्री राजाको व्यक्ति, अर्थमन्त्री राजाको व्यक्ति, शिक्षा मन्त्री राजाको व्यक्ति, it means सबै अब राजाको व्यक्ति हुनु पर्यो। त्यसपछि नेपालमा पञ्चायती व्यवस्था लागू गरिदियो। कहिले त पञ्चायती व्यवस्था लागू 2017 साल पौष 22 गते पञ्चायती व्यवस्था लागू गरे। अब पञ्चायती व्यवस्था लागू गरिसकेपछि तपाईहरुले के बुझ्नुपर्छ त, हरेक एउटा घटनाले एउटा एउटा संविधान जन्माएको छ है साथीहरू। हरेक एउटा एउटा घटनाले एउटा एउटा संविधान जन्मिएको छ नेपालमा। अब यसको बारेमा भन्नुपर्दा नेपालमा कुन संविधान थियो त, यो नेपाल अधिराज्यको संविधान 2015 थियो। अब पञ्चायती व्यवस्था लागू गरिसकेपछि राज्यमा दलीय व्यवस्था हटाइसकेपछि अब यो पुरानो संविधानले काम गर्छ त, पुरानो संविधानमा त प्रतिनिधि सभाको कुरा छ, बहुदलीय व्यवस्थाको कुरा छ। त्यसपछि 2015 को संविधानलाई हटाउँदै नेपालको संविधान 2019 के गरिदियो त, लागू। नेपालको इतिहासमा एउटै राजाले दुई पटक संविधान लागू गर्ने राजा को हुन् त, श्री ५ महेन्द्र वीर विक्रम शाह। It means नेपालको संविधान 2019 मा के थियो त, बहुदलीय व्यवस्था हटायो, दलीय व्यवस्थामाथि निरङ्कुश लगाइदियो, सरी अंकुश लगाइदियो। नेपालमा बहुदलीय व्यवस्था हटायो, पञ्चायती व्यवस्था ल्यायो। हो, यो मेन संविधानको उद्देश्य नै के थियो त साथीहरू, पञ्चायती व्यवस्थालाई निखार्ने, जनताहरूलाई के बिलिभ गराउने त त्यो बहुदलीय व्यवस्था, त्यो प्रजातन्त्रको कुराहरू बिर्सिनुहोस्, त्यो आवश्यक छैन, राजतन्त्र नै पञ्चायती व्यवस्था नै त्योभन्दा राम्रो हो भनेर पञ्चायती व्यवस्थालाई राम्रो देखाउनको लागि यो संविधान पनि ल्यायो र नेपाललाई 14 अञ्चल 75 जिल्लामा पनि विभाजन गरे 2018 साल वैशाख 1 गते। पञ्चायती व्यवस्था नै जनताहरू राम्रो हो है, जनताहरू तपाईँहरू मान्नुहोस् यो कुरा, राजाहरूद्वारा शासन नै राम्रो हुन्छ, दलीय व्यवस्था राम्रो होइन भनेर देखाउनको लागि यो संविधान पनि ल्यायो र नेपाललाई 14 अञ्चल 75 जिल्लामा पनि विभाजन गरे। त्यति मात्र होइन, नेपालको भौगोलिक विभाजन पनि गरिदियो, हिमाल पहाड तराई। त्यतिखेर स्लोगन पनि आएको थियो, हिमाल पहाड तराई कोही छैन पराई, नेपाल 14 अञ्चल 75 जिल्लाको देश जसको राजा श्री ५ महेन्द्र वीर विक्रम शाह, यसरी स्लोगन आएको थियो है। ल त्यसपछि अब भन्नुपर्दा एउटा पुस्तक पनि लेख्नु भएको थियो, उसैका लागि र फेरि उसैका लागि पुस्तकको लेखक को हो भनेर सोधियो भने श्री ५ महेन्द्र वीर विक्रम शाह। आधुनिक परराष्ट्र नीतिको पिता भनेर कसलाई चिनिन्छन् त? परराष्ट्र नीतिको पिता पृथ्वीनारायण शाह, आधुनिक परराष्ट्र नीतिको पिता महेन्द्र वीर विक्रम शाह। किन त नेपाललाई युएनको मेम्बरसिप दिलाए, बेलायतसँग राम्रो सम्बन्ध बनाए, हात हतियारहरू इन्डियनहरूसँग नकिनेर बाहिरसँग किन्थ्यो, it means बेलायतबाट ल्याउँथ्यो, त्यस्तो व्यवस्था गरे। It means नेपाललाई आत्मनिर्भर बनाउने, कसैको अधीनमा नबस्ने नेपाल, कसैले हस्तक्षेप गर्न नपाउने, कसैले नेपाललाई इसारामा नचाउन नपाउने, त्यस्तो स्वभावको व्यक्ति थियो। त्यसपछि थाहा छ राम्रो राजाहरूको षड्यन्त्रपूर्वक के हुन्छन् त हत्या हुन्छ, सेम त्यही भयो, जसको प्रतिवेदन जसको रिपोर्ट चाहिँ सार्वजनिक भएन, तर पनि ब्रेन डेथको नाम दिएको थियो। 2028 साल माघ 17 गते चितवनको दियालो बङ्गलामा के भयो त श्री ५ महेन्द्र वीर विक्रम शाहको निधन। यसरी के भयो त नेपालले एउटा योग्य डिजर्भिङ क्यान्डिडेट र नेपाललाई आत्मनिर्भर बनाउन चाहने राजाको के भयो त मृत्यु। उहाँको मृत्यु सोधिन्छ कुन बङ्गलामा भयो त? चितवनको दियालो बङ्गलामा। कहिले त साथीहरू? 2028 साल, 2028 साल माघ भनेको 1 को महिना, सरी माघ भनेको 10 को महिना 17 गते, 10 को महिना 17 गते चितवनको दियालो बङ्गलामा खाना खाइरहेकै क्रममा ब्रेन डेथ नाम राखियो यो मृत्युको, चितवनको दियालो बङ्गलामा। ल यहाँसम्म कसैलाई केही डाउट केही कन्फ्युजन छ भने भन्नुहोस्। गहेन्द्र शमशेरको बारेमा भन्नुपर्दा नेपालको पहिलो नेपालको पहिलो साइन्टिस्ट पनि वैज्ञानिक पनि भन्दा हुन्छ साथीहरू। यसरी तपाईँहरू हरेक राणाहरूको केलाउँदै जानुभयो भने हामी प्रधानमन्त्रीको बारेमा मात्रै छलफल गरेको छौँ। केशर शमशेर थिए, बब्बर शमशेर थिए, त्यसै गरी केशरजङ थिए, यस्ता यस्ता धेरै थिए नि। कतिको बारेमा पढ्ने, मेन मेनको बारेमा पढ्नुपर्छ। ल मृत्यु 2028 साल माघ 17 गते चितवनको दियालो बङ्गला, चितवनको दियालो बङ्गला। यहाँसम्म कसैलाई केही डाउट केही कन्फ्युजन छ भने भन्नुहोस् है। केही doubt, any doubt, any confusion छ त? नयाँ आउने साथीहरूलाई त कन्फ्युजन हुन सक्छ है, यसमा मैले केही भनिनँ किनभने इतिहास भनेको इन्टरलिङ्क हो। योभन्दा अगाडिको कुराहरू बुझ्नु भएन भने कताको दुश्मनी कता निस्किन्छ तपाईँहरूलाई थाहै हुँदैन, बुझ्न चाहिँ गाह्रो हुन्छ, बुझ्नुभयो नि। त्यही भएर सुरुदेखि पढ्नु भएको साथीहरूलाई पक्कै पनि यदि गाह्रो छ भने पनि के गर्ने त यो पोइन्ट चाहिँ यति रट्ने, अरू के छ विकल्प। एनी how तपाईँहरू घोक्नु नै हुन्छ, मैले बुझाउने प्रयास गरेँ, अब बुझ्नु भएन भने रट्नु, अरू के भन्नु। खोइ त तपाईँहरू बुझ्नु भयो कि बुझ्नु भएन, न त कमेन्ट गर्नुभएको छ न त केही बोल्नु भएको छ। अगाडि बढाउँ त त्यसो भए। हो एकदम क्लियर त भन्नुपर्छ नि साथीहरू, नभनिकन मलाई कसरी, म भगवान हो र तपाईँहरूको मनमा के चलिरहेछ थाहा हुन्छ त मलाई, हुँदैन नि। ल ठिक छ। अब श्री ५ महेन्द्रको निधन भइसकेपछि राजा हुने पालो कसको त? महेन्द्रको जेठो छोरा श्री ५ वीरेन्द्र वीर विक्रम शाह। ल श्री ५ वीरेन्द्र वीर विक्रम शाहको बारेमा आज हामी पढ्नेछौँ। अब श्री ५ वीरेन्द्र वीर विक्रम शाह, श्री ५ वीरेन्द्र वीर विक्रम शाह। श्री ५ वीरेन्द्र वीर विक्रम शाहको बारेमा भन्नुपर्दा उहाँ पनि एकदम राम्रो सोझो किसिमको राजा थियो। ल, श्री ५ वीरेन्द्र वीर विक्रम शाहको बारेमा भन्नुपर्दा लेख्नुहोस्, नेपाललाई सुरुमा 4 विकास क्षेत्रमा विभाजन गर्ने, नेपाललाई 4 विकास क्षेत्रमा, 4 विकास क्षेत्रमा विभाजन। पछि चाहिँ फेरि नेपाललाई 5 विकास क्षेत्रमा विभाजन, 5 विकास क्षेत्रमा विभाजन, 5 विकास क्षेत्रमा विभाजन। नेपाललाई 4 विकास क्षेत्र, नेपाललाई 5 विकास क्षेत्र। 4 विकास क्षेत्र तपाईहरुलाई थाहा होला कहिले त 2029 साल, 29 साल 3 को महिना 13 गते, असार 13 गते नेपाल 4 विकास क्षेत्रमा विभाजित। त्यसैगरी नेपाललाई 5 विकास क्षेत्रमा 2037 साल, 37 साल असोज भनेको 6 को महिना 26 गते नेपाल कति विकास क्षेत्रमा त 5 विकास क्षेत्रमा विभाजित। त्यसैगरी अझै भन्नुपर्दा नेपाललाई शान्ति क्षेत्र घोषित, नेपाललाई शान्ति क्षेत्र घोषणा, नेपाललाई शान्ति क्षेत्र घोषणा, शान्ति क्षेत्र घोषित गरियोस् भनेर प्रस्ताव राख्ने, नेपाललाई शान्ति क्षेत्र घोषणाको प्रस्ताव, घोषणाको प्रस्ताव, नेपाललाई शान्ति क्षेत्र घोषणाको प्रस्ताव, नेपाललाई शान्ति क्षेत्र घोषणाको प्रस्ताव। त्यसै गरी अझ भन्नुपर्दा नेपाललाई शान्ति क्षेत्र घोषणाको प्रस्ताव, त्यो शान्ति क्षेत्र भनेर अहिले हामी डिटेलमै पढ्नेछौँ। र नेपालको प्रमाणिक समय निर्धारण, नेपालको प्रमाणिक समयको निर्धारण, नेपालको प्रमाणिक समयको निर्धारण कहिले भएको हो त? 2042 साल वैशाख 1 को महिना 1 गते, तपाईहरुलाई थाहा होला, वैशाख 1 गते नेपाल प्रमाणिक समयको निर्धारण। ल, नेपालमा अब नेपालमा त्यो सार्कमा पढिसक्नु भएको छ, सार्कको जब सचिवालय नेपालमा स्थापना भएर थियो त्यतिखेरको राजा पनि उहाँ नै थियो है। सार्कको बडापत्र तयार गर्ने पनि उहाँ नै, सार्कको कन्सेप्ट विचार ल्याउने पनि उहाँ नै, त्यो सब कुराहरू त भन्नु पर्दैन यहाँ। नेपालमा पहिलो जनआन्दोलन, पहिलो जनआन्दोलन, अहिलेसम्म जनआन्दोलन दुईवटा भएको छ, यो जनआन्दोलन 1, पहिलो जनआन्दोलन, नेपालको पहिलो जनआन्दोलन, जनआन्दोलन 2046, 2046। ऐतिहासिक जनमत सङ्ग्रह, ऐतिहासिक जनमत सङ्ग्रह, ऐतिहासिक जनमत सङ्ग्रह पनि उहाँकै पाला। ल, यति पोइन्टहरू लेख्नुहोस् अनि त्यसपछि म एक्सप्लेन गर्छु यिनीहरू। यति पोइन्टहरू पहिले लेख्नुहोस्। ल ल, त्यति ठुलो कुरा भन्नुभएको छ, त्यति सम्मानको लायक पनि छैनौँ है हामी। गुरु भगवान जस्तो हो भन्नुभयो, ल ठिक छ, भगवान भनेको यति महान दर्जा दिनुभएको छ भने त्यो धेरै ठुलो कुरा हो हाम्रो लागि, यसको हामी सम्मान पनि गर्छौँ। ल, एक्चुअलमा भगवान भनेको त पारै नपाउने कुरा हो साथीहरू। ल ल, thank you, thank you. ल, यति चाहिँ पहिला सार्नुहोस्, सारिसकेपछि यस लेख्नु होला, सारिसक्नु भएको छ होला पक्कै पनि। ल ठिक छ, अब यहाँ सुन्नुहोस्, श्री ५ वीरेन्द्र वीर विक्रम शाह, तपाईँहरूलाई थाहा होला 2028 साल माघ 17 गते चितवनको द्यालो बङ्गलामा श्री ५ महेन्द्रको निधन भइसकेपछि राजा हुने पालो कसको त? महेन्द्रको जेठो छोरा श्री ५ वीरेन्द्र वीर विक्रम शाह त्यही 2028 साल माघ 17 गते नै 18 गते के भयो त? राजा भयो। राजा भइसकेपछि उहाँले गरेको विशेष काम के हो त? सुरुमा नेपाललाई 4 विकास क्षेत्रमा, 14 अञ्चल 75 जिल्लामा उहाँको बुवा महेन्द्र वीर विक्रम शाह नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गर्ने भनेको वीरेन्द्र कहिले त? 2029 साल असार 13 गते।
फेरि धेरै पुस्तकहरूमा के पनि लेखेको पाइन्छ त साथीहरू, श्री ५ महेन्द्रले चार विकास क्षेत्रमा विभाजन गरे, जुन चाहिँ 110% के हो त? रङ हो। मरिसकेको व्यक्तिले कसरी विकास क्षेत्रमा चार विकास क्षेत्रमा विभाजन गर्न सक्छ त? चार विकास क्षेत्रमा 2029 साल असार 13 गते, महेन्द्रको निधन 2028 साल, उहाँको भूतले दायर गरिदिँदैन, गर्छ त? गर्दैन हो। कन्सेप्ट चाहिँ ल्याएको होला नो डाउट, तर इम्प्लिमेन्ट गर्ने काम, लागू गर्ने काम, इन्फोर्स गर्ने काम जसले गर्छ नि हो त्यसकै नाम चल्छ। हो, नेपाललाई चार विकास क्षेत्रमा 2029 साल असार 13 गते पनि भन्यो भने श्री ५ वीरेन्द्र नै, र नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गर्ने पनि 2037 साल असो 6 को महिना 26 गते भन्यो भने पनि श्री ५ वीरेन्द्र वीर विक्रम शाह नै। पहिले चाहिँ चार विकास क्षेत्र, त्यसपछि सेती र महाकालीले जोडेर अर्को सुप भनेको सुदूरपश्चिम विकास क्षेत्र कसले त? महेन्द्र वीर विक्रम शाह। अहिले विकास क्षेत्रको अवधारणा खारेज भइसकेको छ, तपाईँहरूलाई थाहा होला, त्यसको बारेमा पनि पढ्नेछ। र नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भनेर प्रस्ताव उठाउने पनि श्री ५ वीरेन्द्र वीर विक्रम शाह। अब शान्ति क्षेत्रको बारेमा भन्नुपर्दा जब चाहिँ श्री ५ वीरेन्द्रको शुभ राज्य अभिषेक भइरहेको थियो 2031 साल, त्यतिखेर फागुन 12 गतेको कुरा हो, 2031 साल जब नेपालमा श्री ५ वीरेन्द्रको राज्य अभिषेक भएको थियो नि, हो त्यतिखेर विदेशीहरू, it means विदेशका राष्ट्रपति, राजा, प्रधानमन्त्रीहरू लगभग 56वटा देशको गेस्टहरू इन्भाइट भएको थियो र तिनीहरू उपस्थित पनि भएको थियो। र श्री ५ वीरेन्द्र हल्का चलाक किसिमको, हल्का चाहिँ जनताहरूको बारेमा सोच्ने, त्यही मितिमा अब सबै एज अ गेस्टको रूपमा आएको छ, यही मौका छ, यही फाइदा छ, त्यहाँ के प्रस्ताव उठाइदियो त? ल अब नेपाललाई तपाईँहरू शान्ति क्षेत्र घोषित गर्नु पर्यो, त्यो प्रस्ताव उठाइदियो। हेर्नुहोस् त कति दिमाग लगायो, सबैलाई खान बोलाएको छ, इन्भिटेसन गरेको छ, राज्य अभिषेक भइरहेछ, ल आउनुहोस् है, सबैलाई स्वागत छ, श्रीपेक्ष धारण गर्ने समय आइसक्यो, आउनुहोस् भनेर। अब आइसकेपछि गेस्टहरू जति पनि मेहमानहरू थिए यिनीहरूलाई बोलायो, बोलाउने बित्तिकै त्यही मितिमा ल अब नेपाललाई शान्ति क्षेत्र घोषित गर्नुहोस् है। त्यतिखेर फेरि यहाँ हेर्नुहोस्, लाजले पनि सबैले गर्नुपर्ने थियो, तर पनि भारतले गरेन। सबैभन्दा पहिलो पटक कसले गर्यो त? पहिलो पटक कसले गर्यो त साथीहरू? कुन देशले? ल भन्नुहोस्। पहिलो पटक गर्ने, it means नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने अहिले 116वटा देश पुगिसकेको छ पहिलो। अब भारत विरोधमा आइसकेपछि कुन राष्ट्र सपोर्टमा आउँछ त? पाकिस्तान। जुन कुरामा भारत सपोर्टमा छैन त्यो कुरामा पाकिस्तान सपोर्ट गरिदिन्छ है, पाकिस्तान। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, पहिलो समर्थन गर्ने पाकिस्तान। पाकिस्तान। तपाईँहरू आफै विचार गर्नुहोस् है, कसैको घरमा तपाईँहरू जानुभयो एज अ गेस्ट, मामाको घरमा या त हजुरबुवाको घरमा, हजुरआमाको घरमा जानुभयो। अब बालबालिकालाई, सामान्य बालबालिकालाई आयो भने कहिलेकाहीँ कुनै काम अराइदिन्छ नि, यो सामान लिएर आऊ, यो सामान। अब अरूको घरमा छ केही बोल्नै मिल्दैन, त्यस्तै बदमास बच्चा भयो भने मान्दैन। त्यही बदमास बच्चा भनेको भारत, भारत मानेन, आएर पनि मानेन। तर अरू अरू बच्चाहरू अब त लाजले पनि ल्याइदिन्छ, हो कि होइन? आफ्नो घरमा ल्याए नल्याए अरूको घरमा काम गरिदिन्छ। यो तपाईँहरूले पनि फिल गरिसकेको कुरा होला। हो, शान्ति क्षेत्र त्यतिखेर जब राज्य अभिषेकमा 56वटा राष्ट्रहरू इन्भाइट भएको थियो, पहिलो चाहिँ पाकिस्तान, पाकिस्तान र चीन सपोर्टमा, तर सबैभन्दा पहिलो पटक समर्थन गर्ने पाकिस्तान। भारतले अहिलेसम्म गरेको छैन साथीहरू। 1990 सम्म कतिवटा देशहरूले समर्थन गरिसके त? देशहरूको बारेमा भन्नुपर्दा 116वटा देशहरूले समर्थन गरिसक्यो। अन्तिम समर्थन गर्ने राष्ट्र कुन हो त? अन्तिम आयरल्यान्ड, आयरल्यान्ड, अन्तिम आयरल्यान्ड। अन्तिम कुन हो त साथीहरू? आयरल्यान्ड। नेपाल पनि शान्ति क्षेत्र हो भनेर घोषित गर्ने अन्तिम राष्ट्र आयरल्यान्ड। यहाँसम्म क्लियर छ? 2031मा भएको थियो, 2031मा। ल, नेपाललाई शान्ति क्षेत्र घोषणा। अब अझै भन्नुपर्दा नेपालको प्रमाणिक समयको निर्धारण, नेपालको प्रमाणिक समय निर्धारण तपाईँहरूलाई थाहा होला, गौरीशङ्कर हिमाललाई आधार मानिएर नेपालको प्रमाणिक समय 2042 साल वैशाख 1 गते निर्धारण गरिएको थियो। जीएमटी भन्दा 5 घन्टा 45 मिनट छिटो छ। It means Greenwich mean time, it means UTC पनि भन्दा हुन्छ, कोअर्डिनेट अफ युनिभर्सल टाइम भन्दा 5 घन्टा 45 मिनट हाम्रो नेपालको समय छिटो छ। यो तपाईँहरू सबैलाई सर्वविदित नै होला। पूर्वतिर रहेको देशहरूको समय छिटो हुन्छ, पश्चिमतिर ढिलो, किनभने सूर्य पूर्वबाट उदाउँछ, पूर्वतिर पहिले चाहिँ के हुन्छ त दिन हुन्छ। हो, तपाईहरु त्यो गौरीशंकर हिमालको बारेमा हामीहरू भूगोलमा पढ्नेछौँ। जस्तै त्यसको उचाइ कति छ त 7134 मिटर, कुन गाउँपालिकामा छन् त गौरीशंकर गाउँपालिका वडा नम्बर 9, कुन हिम श्रृङ्खलामा छन् त रोलवालिङ हिम श्रृङ्खला, उपनाम के हो त पाथीभरा शिव पार्वती। त्यसै गरी अझै भन्नुपर्दा त्यतिखेर राजा को थियो त श्री ५ वीरेन्द्र। ल हो, यस्ता यस्ता कुराहरू हामी चाहिँ पढ्नेछौँ त्यहाँ चाहिँ नेपालको भूगोलमा। ल अन्तिम चाहिँ आयरल्यान्ड। अब यो पनि बुझिसक्नुभयो, नेपाललाई प्रमाणिक समय निर्धारण कसको पालामा त श्री ५ वीरेन्द्र। अब यो पहिलो जनआन्दोलनको कुरा हामी बुझ्ने नै छौँ, त्योभन्दा अगाडि यो बुझ्नु पर्यो ऐतिहासिक रूपमा जनमत सङ्ग्रह। नेपालमा ऐतिहासिक रूपमा जनमत सङ्ग्रह कहिले भएको हो त साथीहरू? ऐतिहासिक रूपमा अहिलेसम्मको इतिहासमा एउटा मात्रै जनमत सङ्ग्रह भएको छ, यही जनमत सङ्ग्रह ऐतिहासिक रूपमा पहिलो जनमत सङ्ग्रह, पहिलो जनमत सङ्ग्रह, फर्स्ट एन्ड लास्ट यही हो। ऐतिहासिक रूपमा जनमत सङ्ग्रह भनिन्छ। कहिले भयो? ल सुरु कहिले भयो र समाप्त कहिले भयो, it means अन्त्य चाहिँ कहिले भयो, त्यो कमेन्ट गर्नुहोस्। अन्त्य चाहिँ म्याक्सिमम साथीहरूलाई यो डेटमा कन्फ्युजन हुन्छ, किनभने उस्ता उस्तै एक वर्षको ग्यापमा छ। जनमत सङ्ग्रह भनेको के हो अहिले भन्ने नै छौँ, पहिले यो भन्नुहोस् न मिति कहिले सुरु भयो। भएको भए पनि तपाईँहरूको छुटेको छ भने रिभिजन हुन्छ कि, किन टेन्सन लिँदै हुनुहुन्छ? मिलेन साथीहरू, पुरै मिति भन्नुहोस्। 2036 र 37 त सबैलाई थाहा छ, 2036 त्यसपछि महिना र गतेमा मेन चाहिँ कन्फ्युजन हुन्छ। Very good, very good. ल म्याक्सिमम स्टार्ट चाहिँ 2036 साल, यो चाहिँ कन्फ्युजन हुन सक्छ है। 2036 साल ज्येष्ठ भनेको 2 को महिना 10 गते भयो। सम्पन्न चाहिँ कहिले भयो त 2037 साल, 37 साल। तपाईहरुलाई सुरुमै मैले के जानकारी गराएँ त नेपालीमा 6 यसरी 7 यसरी म लेख्छु, किनभने यो सबै कुरा नेपालीमा म लेखिरहेछु, त्यो कुरा तपाईहरु बुझ्नु पर्यो। अन्त्य चाहिँ 2037 साल वैशाख, वैशाख भनेको वैशाख बबाट वैशाख बबाट 20, यसरी बुझ्नुहोस्, 1 को महिना 20 गते यसरी के भयो त सम्पन्न। ल अब यहाँ सुन्नुहोस्, जनमत सङ्ग्रह भनेको के हो त्यो पनि हामी बुझ्नेछौँ र यो जनमत सङ्ग्रह गर्नु किन पर्यो त्यो पनि हामी बुझ्नेछौँ। तपाईहरुलाई थाहा होला जेलमा महेन्द्रले त्यो प्रतिनिधि सभा विघटन गरेर विश्वेश्वर प्रसाद कोइराला लगायत अरू अरू पनि ठुला ठुला नेताहरूलाई थुने। थुनिसकेपछि राजा को भयो त वीरेन्द्र। वीरेन्द्र भनेको हल्का चाहिँ जनता प्रेमी राजा थिए, जनताहरूमाथि माया देखाउने, प्यार देखाउने त्यस्तो किसिमको राजा थियो श्री ५ वीरेन्द्र वीर विक्रम शाह। श्री ५ वीरेन्द्र वीर विक्रम शाह जब पावरमा आए, राजा भए, त्यसपछि वीरेन्द्रले के रियलाइज गरे त त्यो नेताहरूलाई बेकारै मेरो बुवाले जेलमा, तिनीहरूको बिचराहरूको के गल्ती, ल है अब तिनीहरूलाई स्वतन्त्र गरिदिने भनेर बिस्तारै बिस्तारै सबैलाई के गरिदिए त जेलबाट मुक्त, स्वतन्त्र। अब स्वतन्त्र गरिसकेपछि एकचोटि कुर्सीको स्वाद चाखिसकेको व्यक्ति बिना कुर्सीको बाँच्न सक्छ त? सक्दैन। तिनीहरू अब सुरुमा जेलमा थियो, बाहिर बाहिर तिनीहरूको कार्यकर्ता झोलेहरूले के गरिरहेको थियो प्रोटेस्ट। पछि चाहिँ तिनीहरूलाई स्वतन्त्र गरे, तिनीहरू सबै मिलेर अब फेरि वीरेन्द्र जसले छोडे त्यसकै विरुद्धमा के गर्न थाले त प्रोटेस्ट। फेरि प्रतिनिधि सभा के गर्नु पर्यो त पुनर्स्थापित गर्नु पर्यो, पुनर्बहाली गर्नु पर्यो। त्यो विघटन गरेको प्रतिनिधि सभा भनेको एकदम अन्याय गर्यो है, प्रजातन्त्र आइसकेपछि पनि यस्तो गर्न पाइन्छ, हामीहरू पनि लडेर ल्याएको छौँ प्रजातन्त्र, राजाले मात्रै शासन गर्ने, पञ्चायती व्यवस्था मात्रै राख्ने भनेर तिनीहरूको पनि माग जायज नै थियो। प्रोटेस्ट गर्न थाले। प्रोटेस्ट गर्न थालिसकेपछि त्यसपछि श्री ५ वीरेन्द्रले के रियलाइज गरे त के यो समग्र समस्त जनताहरूको माग छ कि मात्रै त्यही नेताहरूको माग छ? त्यसको लागि के गर्नु पर्यो त जनमत सङ्ग्रह। जनमत सङ्ग्रह भनेको नाममै मिनिङ छ, जन भनेको जनता, मत भनेको भोट, सङ्ग्रह भनेको कलेक्ट। जनताहरूको मत सङ्ग्रह गर्ने। जनमत सङ्ग्रहमा कुनै पार्टीलाई कुनै व्यक्तिलाई भोट हाल्ने हुँदैन, दुईवटा मात्रै पक्ष हुन्छ, यस या त नो, मान्ने कि नमान्ने, बस्ने कि नबस्ने, दुईवटा मात्रै पोल हुन्छ है साथीहरू।
त्यतिखेर श्री ५ वीरेन्द्रले के रियलाइज गरे त? समस्त जनताहरूले चाहन्छ प्रजातन्त्र, सरी प्रतिनिधि सभा पुनः स्थापित गर्न, बहुदलीय व्यवस्था जनताहरूले रोज, जनताहरूको डिमान्ड छ कि मात्रै त्यो नेताहरूको छ, त्यसको लागि जनमत सङ्ग्रह गरौँ न त। जनमत सङ्ग्रहमा जनताहरूले जे भन्छ, जनताहरूले यदि चाहिरहेछ भने ल ठिक छ, बहुदलीय व्यवस्था ल्याइदिने हो। त्यसको लागि के भयो त? सुरु 2036 2 को महिना, it means ज्येष्ठ 10 गते नेपालमा जनमत सङ्ग्रह, दुईवटा पक्ष थियो। के छ जनताहरू तपाईँहरूको चाहना? सुधारिएको पञ्चायती व्यवस्था रोज्नुहुन्छ कि बहुदलीय व्यवस्था? तपाईँहरू रोज्नुहोस्। सुधारिएको पञ्चायती व्यवस्था चाहिन्छ कि बहुदलीय व्यवस्था? जनताहरूले के रोजे त साथीहरू? 55वटा जिल्लामा कसको विजय भयो त? सुधारिएको पञ्चायती व्यवस्था नै, बहुदलीय व्यवस्था चाहिँदैन। अब त्यसपछि हार भइसकेपछि, जनमत सङ्ग्रह सम्पन्न भइसकेपछि नेताहरूले के भने त? राजाको पावर थियो, राजाले चिटिङ गरेर जितियो भनेर। हारिसकेको व्यक्ति मातिन्छ, बोलाइन्छ, हो कि होइन? आरोप लगाइदिन्छ। जस्तै तपाईँ भोलि गएर क्लासमा फर्स्ट सेकेन्ड यताउति हुँदा चिट गरेर फर्स्ट भयो भनेर सेकेन्ड भएको व्यक्तिले भन्छ नि, हो त्यस्तै कुरा यहाँ पनि के भयो त? जनमत सङ्ग्रह सम्पन्न भयो, सुधारिएको पञ्चायती व्यवस्था नै जिते, पञ्चायती व्यवस्था नै लागू रहने, बहुदलीय व्यवस्था हारे। हारिसकेपछि यिनीहरू रुकेन, यिनीहरू फेरि प्रोटेस्ट गर्न थाले, विद्रोह गर्न थाले। विद्रोह गर्न थालिसकेपछि त्यसपछि आन्दोलन नै गरे। आन्दोलन कहिले त साथीहरू? यो 2046 सालको आन्दोलन। नेपालमा जम्मा जनआन्दोलन दुईवटा भएको छ, एउटा 46 सालमा, अर्को 62-63 को जनआन्दोलन। दुईटैको बारेमा पढ्नेछौँ। पहिले लेख्नुहोस् जनआन्दोलन 1, यसको मेन मेन कुरा। जनआन्दोलन 1, जनआन्दोलन 1। अब यो जनआन्दोलन 1 को बारेमा भन्नुपर्दा स्टार्ट चाहिँ कहिले भएको थियो त? सुरु तपाईहरुलाई थाहा होला, सुरु चाहिँ कहिले भएको थियो त? सुरु चाहिँ 2046 साल फागुन भनेको 11 को महिना हैन, फागुन कति गते त? त्यही 7 गते। सम्पन्न कहिले भयो त साथीहरू? सम्पन्न कहिले भयो त? सम्पन्न चाहिँ कहिले भयो त? सम्पन्न 2047 साल, सरी 2046 साललाई, 2046 साल फागुन कति गते त? फागुन सरी चैत्र 24 गते, चैत्र 24 गते, चैत्र भनेको 12 को महिना 24 गते, चैत्र 24 गते के भयो त? सम्पन्न। कति दिनसम्मको चलेको थियो त साथीहरू? दिन भन्नुपर्दा कति दिनसम्म त? 49 दिनसम्म, 49 दिनसम्म, 49 दिनसम्म, 49 दिनसम्म। नेतृत्व कसले गरिरहेको थियो त? नेतृत्व यो जनआन्दोलनको लिडरसिप गर्ने व्यक्ति नेतृत्व कसले गरिरहेको थियो त? गणेशमान सिंह, गणेशमान सिंह, जसलाई लोहा पुरुष पनि भनिन्छ, गणेशमान सिंह। नेतृत्व गर्ने को थियो त? गणेशमान सिंह। र यो जनआन्दोलन पछि के भयो त? प्रजातन्त्रको पुनः बहाली, it means प्रजातन्त्रको स्थापना, पुनः स्थापना, प्रतिनिधि सभा पुनः विघटन, सरी गठन, प्रजातन्त्रको, प्रजातन्त्र नभन्नुहोस्, प्रतिनिधि सभाको पुनर्बहाली, त्यही हो प्रजातन्त्र भने, प्रतिनिधि सभाको पुनर्गठन, पुनर्गठन। ल यति कुरा लेख्नुहोस्, या त पुनः बहाली पनि लेख्दा हुन्छ। ल वामपन्थी भनेको कम्युनिस्ट विचारधारा भएको, बुझ्नुभयो नि, सबैले समान तरिकाले बाँचोस्, कोही धनी गरिब नहोस्, त्यस्तो विचारधारा, सबै एकदम समान, गरिब पनि त्यस्तै धनी पनि त्यस्तै बराबर। धनीको पैसा धेरै छ भने त्यो गरिबलाई बाँड्ने, बराबर तरिकाले बाँच्ने, त्यो भनेको त्यसको बारेमा त्यो धेरै कुराहरू छ। साम्यवाद छ, पुँजीवाद छ, वामपन्थी छ, लेफ्ट विङ्गर छ, राइट विङ्गर छ। तपाईँहरू फोन यतिकै खाली चलाउनु भन्दा राम्रो त्यो सब कुराहरू हेर्नुहोस् न, मजाले धेरै कुराहरू सिक्न पाउनुहुन्छ। फोनमा रिल्स यसरी स्क्रोल गरेको छ, अब टिकटक त ब्यान्ड गरिसक्यो कि टिकटक अहिले पनि चल्छ साथीहरू। धेरैजनाले मेरो बहिनीले भन्दै थियो टिकटक चलिरहेछ अरे भनेर उतातिर मेरो घरतिर, अब यतातिर पनि चलिरहेछ कि छैन थाहा भयो। प्रतिनिधि सभा के हो? अहिलेको संसदहरू के हो त? हाम्रो प्रतिनिधि गरिरहेछ छैन र? तिनीहरूको सभा होइन र? अहिलेको संसदहरू प्रतिनिधि हो कि होइन? जनताहरूको प्रतिनिधि हो कि होइन? व्यवस्थापिका भनेकै त्यही त हो, प्रतिनिधि सब। ए भिपिएनले चल्छ र? ल, त्यो टिकटक ब्यान भएर धेरैजना बेरोजगार पनि भयो होला र के भन्छ धेरैजनाको समय पनि जोगियो, नभए त टिकटक चलाएको चलाइ चलाएको चलाइ हात स्क्रोल भइहाल्थ्यो। हुन त अहिले पनि रिल्स फिल्स के के चल्छ। सम्पन्न 24 नै हो। ल अहिलेको त्यस्तो छ है, अहिलेको त्यो सदनात्मक, दुई सदनात्मक, त्यसै गरी राष्ट्रिय सभा र हाम्रो चाहिँ प्रतिनिधि सभा के हो त्यसको बारेमा हामीहरू अगाडि पढ्नेछौँ। अहिले चाहिँ त्यतातिर हामी पुगेको छैनौँ। 26 लेखाएको छु साथीहरू, रुक्नु है, मितिहरूमा मलाई पनि कहिले काहीँ त्यो हुन्छ। एकछिन है, यो चाहिँ 24 हो कि 26, 2046 साल हेर्नुहोस् न, 49 दिन पुग्छ कि पुग्दैन, फेरि गतेले पनि त्यो हुन्छ। एकछिन है, यो चाहिँ मितिमा एकछिन तपाईँहरू होल्ड गर्नुहोस्, म अहिले चेक गरिदिँदैछु है। मेरो मोबाइल कहाँ गयो? मोबाइलमा नोट छ त्यहाँ होला, तपाईँहरूको नोटमा पनि होला त्यो, एकचोटि हेर्नु होला। 24 26 उस्ता उस्तै हुन्छ क्या, त्यही भएर कन्फ्युजन हुन सक्छ। ल सरी है, यहाँ 26 हुन्छ, 26, एक्सट्रिमली सरी साथीहरू, अरू सबै ठिक छ है, यहाँ चाहिँ 26 हुन्छ, 26। ल अब यहाँ सुन्नुहोस्, जनआन्दोलन 1, जनआन्दोलन 1 को बारेमा भन्नुपर्दा सुरु 2046 फागुन 7 गते, सम्पन्न कहिले भयो त 2046 12 महिना 26 गते। अब यहाँ चाहिँ भन्नुपर्दा यसको नेतृत्व कसले गरिरहेको थियो त गणेश मान सिंह। यो पहिलो जनआन्दोलनको मेन उद्देश्य के थियो त जुन 2017 साल पुस 1 गते प्रतिनिधि सभाको विघटन भयो नि, हो त्यो प्रतिनिधि सभा त्यो विघटन गर्नुभयो, त्यो गैर कानुनी हो, त्यस्तो गर्न पाइँदैन, त्यसलाई पुनर्बहाली गरिदिनु पर्यो। अब नेपालमा बहुदलीय व्यवस्था हुन्छ, नेपालको जनताहरू नेताहरू कुर्सी बिना बाँच्न सकिँदैन, राजतन्त्र त्यो राजाहरूको मात्रै शासन चल्दैन, प्रजातन्त्र आइसकेको छ, नेपालमा बहुदलीय व्यवस्था लागू गर्नुपर्छ भनेर नेतृत्व गर्ने गणेश मान सिंह 39 दिनसम्म आन्दोलन गरे। आन्दोलन गरिसकेपछि राजाले पनि ल ठिक छ है गरिदिउँ भनेर प्रतिनिधि सभा के गरिदियो त पुनर्गठन, त्यही कुरा। ल 26 हो, 26 हो। ल यहाँसम्म सार्नु, साइड हटे, स्क्रिनसट लिनु। ल होइन, जनमत सङ्ग्रह भनेको जनताहरूको मत सङ्ग्रह गर्नु, आम निर्वाचन भनेको त्यतिखेर चुनाव, निर्वाचन भनेको चुनाव, मत सङ्ग्रह गर्नु। जनमत सङ्ग्रहमा प्रायः जसो दुईवटा पोल हुन्छ है साथीहरू, निर्वाचनमा धेरै पार्टीहरू हुन्छ, त्यतिखेर 7 दल सहभागी भएको थियो। ल यहाँसम्म कसैलाई हाम्रो फिजिकल क्लास आइक्यू कहिले देखियो? फिजिकल क्लास आइक्यू भइहाल्छ नि, अब भोलि म्याथ सकिन्छ फिजिकल क्लासमा, त्यसपछि आइक्यू, पर्सिदेखि आइक्यू, बुझ्नुभयो नि कि भोलिदेखि नै हुनसक्छ होला है। म एकचोटि ईश्वर सरलाई सोध्छु, उहाँको सकिसकेको छ भने हुन्छ। 116 हो साथीहरू, 116, 116 हो।
लोहा पुरुष भनेर गणेशमान सिंहलाई चिनिन्छ। लोहा पुरुष भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने गणेशमान सिंह। उहाँले जनआन्दोलनको नेतृत्व गरेको हुनाले, प्रजातन्त्र पुनर्स्थापित गरेको हुनाले, सुरुमा पनि प्रजातन्त्र ल्याउँदा पनि उद्योग तथा वाणिज्य मन्त्री भएको थियो, विशेष रोल भएको हुनाले लोहा पुरुष। ल अब यो पछिको इतिहास साथीहरू, अब त्यसपछि 2052 मा माओवादीहरू हतियार उठाए, तपाईँहरूलाई थाहा होला, जसलाई सशस्त्र जनयुद्ध भनिन्छ हो, त्यो सब कुराहरू। अनि त्यसपछि दरबार हत्याकाण्डका कुराहरू, त्यसपछि हाम्रो चाहिँ जनआन्दोलन 2 का कुराहरू, अनि त्यसपछि नेपालको संघात्मक शासनको कुराहरू गरिसकेपछि नेपालको इतिहास सकिन्छ। अनि त्यसपछि हाम्रो अर्को टपिक पढ्नेछौँ। आज चाहिँ सकिँदैन, भोलि चाहिँ बाँकी पनि रहँदैन, भोलि समाप्त हुन्छ। ल त्यो जनआन्दोलन, अब पहिलो जनआन्दोलनको बेला अब त्यतिखेर प्रधानमन्त्रीहरूको बारेमा भन्नुपर्दा मरिचमान सिंह यस्ता यस्ता सबैको बारेमा म लेखाइदिन्छु, एकचोटि नोट नै लेखाइदिन्छु। प्रजातन्त्र हुँदा, पञ्चायती व्यवस्था हुँदा प्रधानमन्त्री को को थिए त्यो सबै टेन्सन नलिनुहोस्, त्यो लेखाइदिन्छु है। हो, नेपालको इतिहासमा कालो दिन भन्यो भने त्यही पौष 1 गते प्रतिनिधि सभाको विघटन, अर्को कालो दिन भनेको ज्येष्ठ 19 गते दरबार हत्याकाण्ड। ल टेन्सन नलिनुहोस् है साथीहरू, सबै कुराहरू हुन्छ। तपाईँहरूलाई मैले के भने के के कुराहरू छुटेको छ टिक लगाएर राख्नु होला, सबै पढाइदिन्छु हामी। ल आजलाई यति गर्दा अब तपाईँहरूको अर्को क्लासको समय भइसकेको छ साथीहरू। यो इतिहास भनेको बुझेर पढ्नुपर्छ, मात्रै रटेर पढ्नुभयो भने अब लास्ट उपाय रट्नु नै हुन्छ, यदि बुझ्नु भएन सकेसम्म बुझेर पढ्दा बेस्ट हुन्छ। अब मैले बुझाउने प्रयास गरेँ, तपाईँहरू कतिको बुझ्नुभयो थाहा भएन, बुझ्नुभयो भने राम्रो छ, बुझ्नु भएन भने फेरि रिकर्डेड भिडियो हेर्नु होला। आजलाई यति गर्दै आज क्लासबाट बिदा लिए साथीहरू। हस्त धन्यवाद, see you tomorrow, have a good night. भोलि फेरि भेटौँला 7 बजे, 6 बजे भोलि फेरि ओरिएन्टेसन हो नायब सुब्बा खरिदारको नयाँ, त्यसमा नायब सुब्बा र खरिदारको साथीहरू जोइन हुनु। हस्त धन्यवाद, see you tomorrow, thank you, thank you everyone.